धन्यवाद newsoftokha.com सर्वप्रथम र सम्पूर्ण टोखा नगरपालिका वार्ड नम्बर 3 का वडावासीहरूलाई सर्वप्रथम म हार्दिक नमन गर्न चाहन्छु। आज हाम्रो देशमा देशव्यापी नै कोरोना भाइरसले देशव्यापी रोग फैलिरहेको अवस्थामा नेपाल सरकारले लकडाउन लगाउने र गरिएका छ। त्यसलाई सबै सम्पूर्ण वडावासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। त्यो लकडाउनको लागि हामीले सबैले अपनाउँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र नाराको सहित हामी चाहिँ नि अगाडि सारौँ। र त्यस्तै गर्दाखेरि हामीले सुनिरहेका छौँ, हरेक न्युजमा सुनिरहेका छौँ, यस्तो लकडाउन गर्दाखेरि पनि कसैले नअपनाएको देशमा इटली, स्पेन र विभिन्न देशहरूमा धेरै नै रोगको यो जो कोरोना भाइरसको रोग धेरै फैलिएको हामीले न्युजबाट हामीले सुनिरहेका छौँ। त्यसैलाई नजर गरेर हामीले पनि यो हाम्रो टोखा वार्ड नम्बर 3 बासिन्दाहरूले त्यसलाई सम्झेर स्मरण गरेर हामीले सबै लकडाउनलाई अपनाउने र सबैले सबैलाई चाहिँ सजग गराउनेतिर हामी लाग्नुपर्दछ। र भन्दैखेरका हामीले यो ठाउँ 3 नम्बर वडामा हामीले अहिलेसम्म लकडाउनको अनुसार यो कोरोना भाइरसलाई हामीले रोक्नेका रोकथामको लागि हामीले विभिन्न औषधिहरू, विभिन्न मासहरू, विभिन्न पन्जाहरू यसरी वितरण गरी वडावासीहरूलाई वितरण गरिरहेका छौँ। र त्यति मात्रै नभएर पनि हामीले घर घरमा गइकन, टोल टोलमा गइकन हामीले लकडाउनको अपनाउने सन्दर्भमा हामीले जनचेतनाहरू कार्यक्रम गरेका छौँ। र त्यही कारणले गर्दाखेरि हामीले सबैलाई म्यासेज दिएर हामी यो कोरोना भाइरसबाट बच्नको लागि हामीले अब लकडाउनलाई हामीले अपनाउनु अत्यन्तै जरुरी छ। र साथीहरूलाई, सम्पूर्ण वडावासीहरूलाई हामीले अनुरोध गरेका छौँ र हामी अनावश्यकमा भिडभाड नगरौँ, अनावश्यकमा बाहिर ननिस्कौँ, अनावश्यकमा हामी कोहीसँग गफ नगरौँ र आफ्नो घरमा बसेर, आफ्नो परिवारसँग बसेर यो यस्ता देशव्यापी नै महामारीको रूपमा फैलिएको कारणले गर्दाखेरि सम्पूर्ण वडावासीलाई म अपिल गर्न चाहन्छु। र तपाईँहरू कुनै ठाउँमा समस्या परे, यदि तपाईँहरूलाई त्यस्तै अप्ठ्यारो समस्या परेको खण्डमा यस वडा कार्यालयमा सम्पर्क गर्नुहोस् र हामी तपाईँहरूको लागि हर हमेस रात रात दिन नभनिकन तपाईँहरूको सेवामा हामी लाग्दछौँ र तपाईँको समस्यालाई समाधान गर्नेतिर हामी लाग्छौँ। र त्यसै कारण तपाईँहरूलाई फेरि म अनुरोध गर्न चाहेँ, तपाईँहरूले यो लकडाउनलाई तपाईँहरूले अपनाउनुहोस् र लकडाउनलाई अपनाएर आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनेमा सहयोग गर्नुहोस् भनी तपाईँहरूलाई म यस वडा नम्बर 3 का तर्फबाट र म व्यक्तिगत तर्फबाट मेरो अध्यक्षको हैसियतले हजुरलाई तपाईँ वडावासीहरूलाई म अपिल गर्न चाहन्छु र तपाईँहरूको समस्या समाधानको लागि तपाईँहरूलाई हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूको समस्या समाधान गर्नेतिर हामी हरपल हामी लाग्दछु। र अब हामीले गर्नुपर्ने काम यहाँको वास्तविकता अब यहाँका समस्याहरू भनेको हामी आफूले लकडाउनलाई अपनाउन नआएको खण्डमा हामीले धेरै समस्याहरू हुन्छ। सबै साथीहरूलाई म अनुरोध गरेका छौँ र सबै साथीहरूलाई म भन्दछु र लकडाउनको लागि हामीले अपनाउनुपर्छ र अपनाएको खण्डमा यदि कसैले अपनाएन भने सबै साथीहरूले आफू आफूले पनि अरूलाई सम्झाएर अरूलाई त्यो यो लकडाउनको अर्थ बुझाइकन यो रोग सम्बन्धी हामीले सम्झाएर हामी सबै साथीहरूलाई त्यसरी चाहिँ नि अपनाउने कामहरू गरिरहेका छौँ। जुन अब हामी यो 3 नम्बर वडाको बासिन्दाहरूलाई एउटा जुन व्यापारिक दृष्टिकोणले पनि हामीले जुन बिहान 5 बजेदेखि बिहान 8 बजेसम्म पसल खोल्ने र त्यस पछाडि बन्द गरेर साँझको 4 बजेदेखि बेलुका 7 बजेसम्म पसल खोल्ने भन्ने कुराहरू हामी यो टोखा नगरपालिका अन्दरमा हामीलाई चाहिँ यो खबर पाएको कारणले सम्पूर्ण 3 नम्बर वडावासीहरूको व्यापारी दृष्टिकोणमा बसिराख्नुभएका, व्यापारी गरिराख्नुभएका सम्पूर्णलाई यो नियमलाई पालन गरेर तपाईँहरूले एउटा व्यापारीलाई अलिकति अगाडि सारेको खण्डमा र तपाईँहरूको फेरि पसलमा पनि जुन व्यक्तित्व आउन हुन्छ उहाँहरूलाई एकमुष्ट नराखिकन छुट्टै छुट्टै गरेर राखिकन अलि फराकिलो, जो मान्छे पसलमा आउँदाखेरि पनि अलि फराकिलो पसलको साउजीहरूले अलिकति उहाँहरूलाई निर्देशन दिएर तपाईँहरू यसरी हुलमुल नगर्नु र साइड साइडमा बस्नुहोस् भनेर तपाईँहरूले अलिकति सर्भिस राम्रोसँग गरिदिएको खण्डमा त्यो ठाउँबाट पनि हामी चाहिँ धेरै यो कोरोना भाइरसबाट हामी बच्न सकिन्छ। अहिले हामीमा नेपालमा त्यति साह्रो नदेखे तापनि अब हामीसँग अहिले तुरुन्तै कोरोना भाइरसले हामीले लागेको खण्डमा अहिले हामीसँग आइसियुको काठमाडौँ भ्यालीमा 60 वटाभन्दा बढी आइसियु नभएको कारणले गर्दाखेरि लागिसकेपछि उपचार गर्नलाई हामीलाई धेरै कठिन हुने भएको कारणले गर्दा त्यसलाई हामीले लाग्नुभन्दा पनि नलाग्नुतिर हामीले सबै जनमानसहरूले सबैले त्यसलाई सोचेर त्यो अनुसार हामी हिँड्नुहोस् भनेर फेरि पनि म अनुरोध गर्न चाहेँ। यस 3 नम्बर वडावासीहरूलाई म के भन्न चाहेँ भन्दाखेरि यो लकडाउनलाई अपनाएर यो कोरोना भाइरससँग लड्ने क्षमता एउटा हाम्रो लडाइँको युद्ध जस्तै नै हो यो। अब युद्ध जस्तो भन्दाखेरि यो अरू युद्धमा देख्निकन युद्ध हुन्छ, यो नदेख्निकन युद्ध हुने हो। त्यसलाई चाहिँ हामीले यही लकडाउनको अपनाएर हामीले यो युद्धलाई जित्नु अत्यन्त जरुरी छ। त्यसलाई सबै 3 नम्बर वडावासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो लकडाउनलाई तपाईँहरूले अपनाएर रोगसँग लड्ने क्षमता बढाउनुहोस् भनेर म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
Newsoftokha.com.